ओहो हो, मुखमा थुक आउने खालको सुँगुरको ड्राइ मिट चाहिँ हामीले यहाँ गोर्खा रैथाने हाटमा पहिलोचोटि देखिरहेका छौँ।
आउन
र विशेष गरी यो सुकाउने विधि के कस्तो छ अनि यो ड्राइ मिट जो छ यो चाहिँ कसरी किलो हो त्यो पनि हामी भाउ पनि बुझ्ने प्रयास गर्नेछौँ। हाम्रो दिदी हुनुहुन्छ उहाँ।
नमस्ते, हामी दार्जिलिङदेखि भाइ।
कहाँदेखि आउनुभएको दिदी? दार्जिलिङदेखि आउनुभएको?
हजुर भाइ, हजुर फर्स्टचोटि आज हामी यहाँ चाहिँ फर्स्टचोटि दार्जिलिङ चाहिँ जान्छौँ।
यो आज पहिलोचोटि आउनुभएको? ए, दार्जिलिङ हाट चाहिँ जानुहुन्छ है?
हजुर हजुर, त्यहाँ चाहिँ अब बिक्री बट्टा त राम्रै चल्छ।
त्यहाँ चाहिँ कस्तो हो बिक्रीबट्टा कस्तो हुन्छ तपाईँहरूको?
अब कोही बिजनेस हो, कोही बेला अब भइ पनि हाल्छ, कोही बेला अलिक कम्ती हुन्छ।
हजुर, यो सुकाउने तरिका चाहिँ कस्तो हो यो सुँगुरको मासु?
यो चाहिँ अब मासु लिएर म्यारिनेट गरेर अब उसमै धुवामै सुकाएको, यो सबै मसलाहरू हालेर यसको मसला ससला।
धुवामै सुकाउनु भएको है? ए, यो चाहिँ हामीले कति समयसम्म चाहिँ यो राख्नु सक्छ?
अब यो त एक हप्ताहरू त सुकाउनुपर्छ भाइ।
एक हप्तासम्म सुकाइसकेपछि चाहिँ यो कति सम्म चाहिँ यो खानु मिल्छ?
हजुर, एक हप्ता सुकाउँछ।
कति
यो त तपाईँले अब राखेर जति खाँदा पनि हुन्छ यसमा त, अब हजुर फ्रिजमा राख्दा पनि हुन्छ।
राखेर जति राख्नु पनि सक्यो है?
हजुर भाइ, हजुर।
ए अच्छा, यो सुकाउने बेलामा चाहिँ के के मेरिनेटमा चाहिँ के मेरिनेसनमा चाहिँ के के हाल्नु?
अब सुकाउने त मेरिनेटमा यो त अब म बहिनीको उसले सासूले बनाउँछ हो, यो चाहिँ हामीले लिएको मात्रै, सबै बहिनीको सासूले नै बनाउँछ।
ए हजुर हजुर। ए ए ए ए यो ससेज चाहिँ के को हो यो?
यहाँ पनि बहिनीको सासूले नै बनाउनु भएको। यो चाहिँ फाक्साकै हो भाइ, फाक्साकै हो यो पनि।
फाक्साकै है? ए अच्छा, भनेपछि यो मोलभाउ चाहिँ कस्तो छ, दाम चाहिँ कसरी दिनुहुन्छ?
हजुर, अब यसको चाहिँ 1300 रुपियाँ केजी यो। हजुर, यो चाहिँ गोटाको लानुभयो भने 30 रुपियाँ, दर्जन लानुभयो भने चाहिँ 350।
1300 रुपियाँ किलो है? हजुर, 350।
हजुर, यो चिकन पनि त्यही नै हो, उहाँको सासूले नै बनाउनु भएको।
ए चिकन।
हजुर, उहाँको सासूले चाहिँ होम डेलिभरीहरू पनि गर्छ, घरमा पनि बिक्री हुन्छ गर्छ।
ए अच्छा अच्छा अच्छा। ए भनेपछि अहिले चाहिँ मिरिकमा चाहिँ कस्तो रह्यो त तपाईँहरूको हालसम्मको? बिहानै छ यति बेला लगभग
मिरिकमा त अब अहिलेसम्म त बोनी चाहिँ भएको छैन।
बोनी भएको छैन है?
हजुर, बोनी चाहिँ भएको छैन।
बिस्तारै बोनी हुन्छ है?
हजुर, फर्स्ट हो मिरिक हाम्रो।
हजुर हजुर। भनेपछि लु, यदि तपाईँहरू पनि यो सुकाएको सुँगुरको मासुको चाहिँ खान इच्छुक हुनुहुन्छ भने चाहिँ तपाईँहरू झट्टै गरी मिरिक गोर्खा रैथाने हाटमा आएर चाहिँ उहाँ दिदीसँग सम्पर्क गर्नुहोस्। अनि उहाँले यदि हाम्रो भिडियो हेरेर आएको हो भने चाहिँ उहाँले अलिकति मोलभाउमा पनि अलिकति कम्ती गरिदिनुहुन्छ नि होइन?
हजुर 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 हजुर, मिलिहाल्छ।
अच्छा हजुर, ल मिलिहाल्छ। ल हवस् त, धन्यवाद तपाईँलाई।
हुन्छ, धन्यवाद भाइहरूलाई पनि।